नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा हटाएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2081 संशोधन गर्दै सेयर धितो कर्जाको सीमा हटाएको हो। यसअघि सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा 25 करोड कायम गरिएको थियो। त्यसैगरी संगठित संस्थाको सेयर, डिभेन्चर तथा अन्य लगानी सम्बन्धी व्यवस्था पनि लचक बनाएको छ। केन्द्रीय बैंकले यस्तो लगानी 6 महिनाभन्दा बढी अवधिको लागि मात्र लगानी गर्न पाइने भएको छ। बैंक तथा वित्तीय संस्थाले कुनै पनि किसिमको प्रबन्धबाट संगठित संस्थाको सेयरमा अल्पकालीन लगानी गर्न पाउने छैनन्। धितोपत्र विनिमय बजारमा सूचीकृत भइ नसकेको संगठित संस्थाको सेयर वा डिभेन्चरमा लगानी गरेमा त्यस्तो लगानी गरेको मितिले 3 वर्षभित्र उक्त सेयर तथा डिभेन्चर सूचीकृत नभएको खण्डमा लगानी भए बराबरको रकम सञ्चित मुनाफा खर्च गरी लगानी समायोजन कोषमा जम्मा गर्नुपर्नेछ। त्यस्तो कोषमा रहेको रकम उक्त सेयर तथा डिभेन्चर सूचीकृत नभएसम्म उपयोग गर्न नपाइने व्यवस्था गरेको छ। यस्तै यसअघिको खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्ने व्यवस्था भने हटाइएको छ।